पालिकाको तर्फबाट रु 1,13,50,000 बजेट खर्च गरिनेछ। रिक्त खानेपानी निर्माणका लागि रिभ्यू बोर्ड पहाडी क्षेत्र विकास अभियानको रु 1,70,00,000 रुपियाँ सहयोग उपलब्ध हुनेछ। यसबाट खानेपानीको स्रोत मूल घटेर वा सुकेर समस्या सिर्जना भएका संस्थाहरूमा खानेपानीको सुविधा उपलब्ध हुनेछ। युएसआइडी, सेभ the children र पाँचतारा युवा संरक्षण मञ्चको साझेदारीमा वास राहत तथा पुनर्स्थापनका लागि रु 1,40,00,000 रुपियाँ बराबरको सहयोग उपलब्ध हुनेछ। नगर क्षेत्रमा उत्पन्न हुने फोहोर, विशेष गरी प्लास्टिक जन्य फोहोर प्रशोधन तथा व्यवस्थापनका लागि कर्णाली प्रदेश सरकार, निजी क्षेत्र तथा दातृ निकायहरूको साझेदारीमा विस्तृत योजना तर्जुमा गरी फोहोरको दिगो व्यवस्थापन गर्न पहल गरिनेछ। यसको लागि रु 7 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। नगर क्षेत्रको आधारभूत सरसफाइ तथा फोहोरको दिगो व्यवस्थापनका लागि स्थानीय नागरिक टोल विकास संस्था तथा उद्योग व्यापार सङ्घको समन्वय सहकार्यमा बजार सरसफाइ अभियान सञ्चालन गरिनेछ। सरसफाइ अभियानमा नगरवासीहरूको सक्रिय सहभागी जुटाउन सरसफाइ शुल्क सङ्कलन गरी परिचालन गर्ने कार्यलाई आगामी आबमा समेत निरन्तरता दिइनेछ। नगरवासीहरूलाई स्वच्छ पिउने पानी उपलब्ध गराउने नीति अनुरूप खलङ्गा सदरमुकाम क्षेत्रमा रहेको खलङ्गा खानेपानी सहलगानी योजनाको पानी वितरण प्रणालीलाई व्यवस्थित एवं प्रभावकारी तुल्याउन उक्त आयोजनाको मुहान क्षेत्र वरिपरिको पानी उपलब्ध हुने गरी जलस्रोत उपभोक्ता समिति दर्ता गर्ने र परिपाटीलाई निरुत्साहित गरी सबै उपभोक्ताहरूलाई पानी वितरण प्रणाली क्रमशः आबद्ध गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ भूकम्पका कारण बाढी पहिरोको जोखिममा परेका बस्तीहरूको अध्ययन, पहिचान तथा तटबन्धन वृक्षारोपणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बजार क्षेत्रको सरसफाइ तथा फोहोर व्यवस्थापनको लागि सामग्री खरिद तथा वितरण गर्न रु 4 लाख बजेट विनियोजन गरेको छु। विपद जोखिम न्यूनीकरण तथा आवास क्षेत्र सहयोगका लागि नेपाल रेडक्रस सोसाइटी 87,24,000 रुपियाँ सहयोग उपलब्ध हुनेछ। आकस्मिक रूपमा आइपर्ने विपदको सामना गर्न राहत, उद्धार र व्यवस्थापनका लागि नगर विपद कोषमा रु 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। आकस्मिक रूपमा आइपर्ने बाढी, पहिरो, सडक दुर्घटना, आगलागी जस्ता प्राकृतिक विपद तथा विभिन्न रोगका महामारीको अवस्थामा पीडितहरूको तत्काल उद्धार तथा विपदमा परेका पीडितहरूलाई तत्काल राहत वितरण तथा उद्धार गर्न उद्धार सामग्री खरिद तथा भण्डारणका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकासतर्फ नगरपालिका तथा वडा कार्यालयहरूबाट प्रवाह हुने सेवा तथा सेवा लिनको लागि लाग्ने समय, आवश्यक पर्ने कागजातहरू तथा जिम्मेवार पदाधिकारीको बारेमा नागरिकलाई जानकारी गराउन र कार्यालयबाट प्रकाशन तथा प्रसारण हुन सूचनाको बारेमा जानकारी प्रदान गर्न सबै वडा कार्यालय तथा नगर कार्यपालिकाको कार्यालयमा डिजिटल नागरिक।